पछाडि उहाँहरू सोच खुलेको छ, आज बुद्धि पलाएको छ। उहाँहरू जस्ता सबैले परिवर्तनको खाँचो चाहनुपर्छ र हाम्रो बहिनीले आफ्नो केही कुराहरू राख्नु भन्नुभएको छ। हाम्रो बहिनीलाई पनि जेनजी पुस्ताको विषयमा आफ्ना दुई चारवटा भनाइ छोटोमा राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जब जब देशले परिवर्तन माग्छ तब तब देशमा युद्ध सुरु हुने आरम्भ भइरहन्छ। हेरौँ भने यो हाम्रो देश, यो हाम्रो जाजरकोट जिल्लाको मात्रै होइन, 77औं जिल्लाबाट जेनजी पुस्ताले नयाँ अभियान सुरु गरेको छ। यो अभियानमा साथ दिनको लागि सम्पूर्ण जाजरकोटको युवाहरू आउनुभएकोमा सबैलाई धन्यवाद दिँदै म अहिलेको अवस्थामा हल्का तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ। नेपालको संविधान 2072 अनुसार म भाषिक र मौलिक हक अनुसार अभिव्यक्ति राख्न पाउने अधिकार सबैलाई छ। हाम्रा भएका विद्यार्थी साथीहरू पनि देशमा भएको भ्रष्टाचार, नेपो बेबीजहरूको एक्सपोज गर्नको लागि र यो अहिले जुन सरकारले गरिरहेको छ राणा शासनभन्दा पनि क्रूर शासन, यसको लागि बोल्न गएका थिए। विद्यार्थी देशमा भएको एउटा विद्यार्थी जसले झोलामा किताब राखेको छ त्यसलाई गोली हान्ने पुलिस प्रशासन र माथिका सरकारहरूले कतिको संविधानको पालना गर्नु त आफैले आफैलाई प्रश्न गर्दा हुन्छ। मेरो देशका युवाहरू दिन प्रतिदिन वैदेशिक रोजगारको लागि बाहिर जाँदैछन्, रोजगारी पाउने अधिकार, रोजगारी पाएका छैनन्, भौतारिरहेका छन्। त्यसको लागि आन्दोलन भएको हुँदा जेनजी पुस्ताका कक्षा 11, 12 र विद्यार्थीहरूलाई गोली चलाउने नैतिकता उहाँलाई दिन्छ कि दिँदैन? हामी जब जब हाम्रो देशले हामी युवालाई माग्छ तब तब हामी देशको लागि लड्न तयार हौँ। आज मात्रै होइन, भोलि पनि यो आन्दोलन सुरु हुन सक्छ, पर्सि पनि हुन सक्छ। सबै युवाहरू मिलेर देशमा एउटा नयाँ परिवर्तन ल्याउनको लागि सबै अगाडि बढौँ भन्दै जब जब देशले क्रान्ति गर्न सुरु गर्छ तब तब युवा अग्रसर हुनुपर्छ र जब जब देशले परिवर्तन हुन्छ तब तब नेताहरू आफ्नो तयार हुनुपर्छ भन्दै मेरो छोटो भनाइ यहीँ राख्दै केपी धन्यवाद।
नानुलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो अन्तिम वक्ता भाइ आएका छन्। हाम्रो भाइले चाहिँ आफ्नो जेनजी पुस्ताको विषयमा कुरा राख्छु भन्नुभएको छ। उहाँलाई पनि म माइक हस्तान्तरण गर्न चाहन्छु र यो छोटोभन्दा छोटो रहोस्।
नमस्कार सबै युवाहरूलाई। 20 जना प्लस सिभिल हस्पिटलमा अनि 40 जना प्लस वीर हस्पिटलमा अन्य 10 जना गरेर हाम्रा 70 जना युवाहरू मरिसक्नु भएको छ। तर पनि यो राजनीतिक खेल भइरहेको छ, 28 जना मात्र बाहिर देखाइएको छ, तर भित्र 17 जना हाम्रा युवाहरू मरिसक्नु भएको छ। अहिलेको यो मैले डाटा पाए अनुसार यी भ्रष्टाचार युवाहरू, भ्रष्टाचार राजनीतिक दलहरूले यो कुरालाई पनि लुकाउन खोज्दैछ। हाम्रो युवाहरूले धेरै माग केही पनि राखेका थिएनन्। सबै यिनी राजनीतिक पार्टीहरूले आफूले त्याग गर्नु पर्यो र एउटा सबै बुझेको जानेको युवालाई अगाडि नेतृत्वमा दिनु पर्यो। यही नै हामी युवाको त्यो।
धन्यवाद, धन्यवाद। जोरदार तालीका साथ भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको भन्नुपर्दा युवाहरूको यो सामर्थ्यमा भाइहरूले जुन अभिव्यक्ति दिँदै आउनुभएको छ, भाइहरूले जुन आफ्नो कुराहरू राख्दै आउनुभएको छ, त्यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु। एकता नेपालको क्रूर मर्डर गर्ने एउटा आतङ्ककारी सरकारलाई जाजरकोटको तर्फबाट हामी चेतावनी दिन चाहन्छौँ, यस सिङ्गो नेपालको तर्फबाट पनि आउन सक्छ। 77वटा जिल्लाका नागरिकहरू भोलि सडकमा आयो भने यो स्थिति के होला, यो देशको स्थिति के होला? कुर्सी, सत्ता र पद र पावरको भरमा चाहिँ हाम्रा अपार बालबालिकालाई सडकमा गोली ठोकेर मार्नुपर्ने अवस्था कहाँनिर आयो? ती बालबालिकाले के अपराध गरेका थिए सरकार? म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रश्न गर्न चाहन्छु, के तपाईँका घरमा छोराछोरी छैनन् भन्दैमा हाम्रा आफ्ना घरमा पनि छोराछोरीको माया लाग्दैन भन्ने हुन्छ? तपाईँलाई के थाहा? तपाईँलाई के थाहा? जसको सन्तानै छैन, जसको सन्तानै छैन त्यसलाई के थाहा आफ्नो सन्तान मर्नुको पीडा? जसको सन्तानै छैन, दसैँ तिहार आउँदैछ, उताबाट नेपालीहरूको, हिन्दू नेपालीहरूको महान चाड आउँदैछ। छोरो बिहान कापी र कलम बोकेर स्कुल गएको थियो, तर घर फर्किन पाएन। ती आमाहरूको आँखामा के बितिरहेको होला? आज सयौँ नागरिकहरू आज विचलित हुन पुगेका छन्। आज मौलिक अधिकारहरू खोसिएका छन्। लोकतन्त्रमा उल्लेख गरिएका आधारभूत कुराहरू पनि पाउन सकेका छैनन्। केही दिन अघि मात्रै सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको थियो। आज बसेर तुलु तुलु हेर्ने हाम्रो नैतिकताले दिँदैन। त्यस कारणले सम्पूर्ण युवा साथीहरू, हामी यहाँदेखि के आह्वान गर्न चाहन्छौँ भने हाम्रो सम्पूर्ण जेनजी पुस्ताको तर्फबाट हाम्रा जेनजी पुस्ताका सम्पूर्ण मागहरू छिटोभन्दा छिटो पुरा गरोस्, सरकारले वार्तामा ल्याओस्, होइन भने सरकारले स्थायी सरकार गठन गरोस्। यो देशमा रहेका भ्रष्ट तस्करहरूको सम्पत्ति छानबिन गरियोस्, यो देशमा रहेका उच्चस्तरीय कर्मचारीका सबै कर्मचारीहरूका फाइल खोलियोस्, सबै कर्मचारीहरूको सम्पत्ति छानबिन गरियोस्, 10 वर्ष यताका ठुल्ठुला 10वटा घोटालाहरू छानबिन गरियोस्। त्यसमा आर्जु राणा, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली जो कोही होस् कारवाही गर्नुपर्ने बेला आएको छ। र अर्को कुरा, बालेन शाहज्यू, तपाईँले स्ट्याटस लेख्दैमा यो देशमा परिवर्तन आउँदैन। स्ट्याटस लेख्ने होइन, तपाईँले यो आन्दोलनको नेतृत्व गरेर सडकमा आउनुपर्ने बेला भएको छ। आज यो मुलुकले बालेन शाह जस्ता पात्र खोजिरहेको छ कि के खोजिरहेको छ त? यो सिङ्गो युथहरूको कुरा रहनेछ। वा एकजनाले बालेन शाह भन्दैमा, वा एकजनाले बालेन शाहले परिवर्तन ल्याउँछ भन्दैमा यो मुलुकमा परिवर्तन आउँछ भन्ने मलाई लाग्दैन। बालेन शाह जस्ता हरेक पात्रहरू आज फेसबुकमा लेखेर मात्र बसे होइन कि सडकमा आएर आन्दोलनको नेतृत्व गर्न म आह्वान गर्दछु। र हामी यो आन्दोलनलाई जबसम्म निरन्तर दिनेछौँ, जबसम्म यो देशमा युवाहरूको, युवा पुस्ताहरूको माग पुरा हुँदैन, युवा पुस्ताहरूको सम्बोधन हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ र भोलि पनि हाम्रो आन्दोलन जारी रहनेछ। सम्पूर्ण युवा साथीहरू मबिन शाहलाई सम्पर्क गर्नुहोला। हाम्रो मबिन शाह, पिरु प्रेरणा शाही लगायत हाम्रो विराट दाई हुनुहुन्छ। हाम्रो सबै टोलीहरूको चाहिँ हामी बेलुका कुरा गरेर भोलि चाहिँ कसरी कार्यक्रम गर्ने भन्ने कुराको हामी सेड्युल तयार पार्छौँ र हाम्रो यो आन्दोलन रोकिने छैन, हामी ब्याक हुने छैनौँ। यो देश र जनताको हित परिवर्तनका लागि, यो देश र जनताको स्थिति परिवर्तनका लागि हामी लडेर बस्नेछौँ। आज बेलुका दीप प्रज्वलनको पनि कार्यक्रम गर्नेछौँ। हामी सायद गैरकालीमा गर्न सक्छौँ कि जस्तो मलाई लागिरहेको छ। हामी एकैछिन पछाडि हाम्रो फेसबुक मार्फत हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ कि हामी बेलुकाको दीप प्रज्वलन कहाँ गर्नेछौँ। र यति भन्दै आज यहाँ।